गणेशको स्वास्थ्य अवस्थाले लियो नयाँ मोड। रातभर सडकमै थिए गृहमन्त्री सुधन। गणेशलाई बचाउन सरकार पूर्ण रूपमा तयार। मुगुको सोरु गाउँपालिका 1का 25 वर्षीय गणेश नेपाली, जसले बिहिबार त्रिपुरेश्वरमा आफैलाई आगो लगाएर ज्यान लिने प्रयास गरे। तत्काल पुगेको प्रहरी र स्थानीयले उनको उद्धार गरे। अहिले उनी भेन्टिलेटरमा उपचाररत छन्। उनको अवस्था स्थिर छ। गणेश नेपालीले आत्महत्याको प्रयास गरेपछि उनको जीवन रक्षाका लागि सरकारले अभूतपूर्व तदारुकता र सक्रियता देखाएको छ। बिहिबार दिउँसो 3 बजे वीर अस्पतालको आकस्मिक कक्षमा भर्ना गरिएका नेपालीको शरीर 55% जलेको अत्यन्तै संवेदनशील अवस्थामा सरकारले सम्पूर्ण राज्य संयन्त्रलाई उनको उपचारमा केन्द्रित गरेको छ। सुरुवातमा चिकित्सकले दिएको सुझावलाई तत्काल कार्यान्वयन गर्दै सरकारले नेपालीलाई उन्नत उपचारका लागि भारतको नयाँ दिल्लीस्थित एम्स अस्पतालमा लैजाने सम्पूर्ण तयारी युद्ध स्तरमा पूरा गरेको थियो। एक नागरिकको ज्यान बचाउन सरकार कुन हदसम्म सक्रिय छ भन्ने कुराको प्रमाण गृहमन्त्री सुधन गुरुङको कदमले प्रष्ट पारेको छ। बिरामीलाई अस्पतालबाट तत्कालै विमानस्थल पुर्याउनका लागि गृहमन्त्री गुरुङ आफै सडकमा खटिएर रातभर नेपाल प्रहरी र ट्राफिक प्रहरी परिचालन गर्न सक्रिय रहे। सडक खाली गराउनेदेखि लिएर सरकारले तत्कालै हवाई उद्धारका लागि एयर एम्बुलेन्सको समेत व्यवस्था मिलाएको थियो। भारतको विमानस्थलबाट एम्स अस्पतालसम्म पुर्याउने सबै बन्दोबस्त गरिसकिएको थियो। यसका साथै उनको सम्पूर्ण उपचार खर्च सरकारी कोषबाटै बेहोर्ने निर्णय गर्दै सरकारले आर्थिक अभावमा उपचार नरोकिने सुनिश्चितता पनि तत्कालै गरेको थियो। तर वीर अस्पतालको बर्न आइसियु वार्डमा भेन्टिलेटरमा राखिएका नेपालीको स्वास्थ्य अवस्था अस्थिर र गम्भीर बनेपछि तत्कालका लागि उनलाई भारत लैजाने योजना रोकिएको छ। यस्तो नाजुक अवस्थामा अन्यत्र स्थानान्तरण गर्दा बिरामीको ज्यान झन ठूलो जोखिममा पर्न सक्ने भन्दै उपचारमा संलग्न चिकित्सकहरूले तत्काल भारत नलैजान सुझाव दिएपछि सरकारले उक्त कदम रोकेको छ। चिकित्सकहरूले बिरामीको स्वास्थ्य अवस्था स्थिर भएपछि मात्रै एयरलिफ्ट गर्नुपर्ने सल्लाह दिएका थिए। हाल वीर अस्पतालमा नेपालीको जीवन रक्षाका लागि देशकै विशिष्ट चिकित्सकहरू मध्येको टोली अहोरात्र खटिएको छ। प्लास्टिक सर्जरी विभागका संयोजक डाक्टर पीयूष दाहालको नेतृत्वमा युनिट प्रमुख डाक्टर अपार लामिछाने, क्रिटिकल केयरका डाक्टर निर्मल गेवाली, एनेस्थेटिस्ट जयप्रकाश ठाकुर, प्राध्यापक डाक्टर रविराम श्रेष्ठ, नर्सिङ सेवाका स्वास्थ्यकर्मीसहित 21 जनाको विशेष टोली उनको उपचारमा संलग्न छ। यो टोलीले बिरामीको रक्तचापलाई नियन्त्रणमा राख्न र स्वास्थ्य अवस्थालाई स्थिर बनाउन निरन्तर विशेष औषधिहरू चलाइरहेको छ। चिकित्सकहरूको सल्लाह बमोजिम अवस्था स्थिर हुनासाथ भारत लैजानका लागि सरकार अझै पनि पूर्ण रूपमा तयार छ। बिरामीको अवस्थामा सुधार आउने बित्तिकै तत्काल एक्सन लिन सकियोस् भनेर गृहमन्त्री सुधन गुरुङ र प्रधानमन्त्री बालेन्द्र शाहका सचिवालयका सदस्यहरू वीर अस्पतालमै तयारी अवस्थामा खटिरहेका छन्। एउटा सामान्य नागरिकको प्राण रक्षाका लागि राज्यको उच्च तहबाट देखिएको यो स्तरको गम्भीर्य र सक्रियताले नागरिकप्रतिको सरकारी दायित्वलाई स्पष्ट रूपमा झल्काएको छ। यता काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले गणेश नेपालीलाई जरिवाना नतिराएको बताएको छ। ट्राफिक प्रहरीले जरिवाना तिराएको कारण उनले आत्मदाहको प्रयास गरेको समाचार आएको भन्दै कार्यालयले त्यसको खण्डन समेत गरेको छ। समाचार आएपछि छानबिन गर्दा कुनै पनि प्रकारको जरिवाना नेपालीलाई नतिराइएको र यो घटनामा कुनै सम्बन्ध नरहेको सूचना अधिकारी एसपी नरेश राज सुवेदीले बताएका छन्। साथै उनले अनुसन्धानको वस्तुनिष्ठमा निष्कर्ष नआउँदै भ्रमपूर्ण सामग्री सम्प्रेषण नगर्न पनि आग्रह गरेका छन्।